अब सर तपाईँको चाहिँ त्यस्तो सोलुसन, किनकि समस्या छ, विकराल बन्दै गइरहेको छ, समाधान पनि केही न केही ढङ्गबाट होला, किनकि समस्या भएपछि समाधान पनि हुन्छ भनिन्छ। के हो त समाधान, के हुन सक्छ?
पहिलो समाधान अनुसन्धान हुन दिनुपर्छ। यत्रो वर्षसम्म जेल बसेका, क्रान्ति गरेका मान्छेहरूसँग मिलेर सरकारमा बसेको मान्छे पक्राउ गर्न आँटो भनेर रोइ कराइ गरेर रातारात मान्छे बोलाएर गर्ने, त्यत्रो सङ्गत गरेपछि सरकारमा बसेपछि त अलिअलि यत्रो वर्ष जेल बसेका मान्छेहरूसँग सङ्गतमा बसेर सरकारमा बसेँ सिक्नु नि थोरै होइन, कस्तो केटाकेटीपना। अर्को कुरा, उहाँलाई के एमसिसीको विरोध गरेर पक्राउ गर्न आँटेको हो? उहाँलाई राष्ट्रघाती महाकाली सन्धिको विरोध गरेर पक्राउ गर्न लागेको हो? उहाँलाई राष्ट्रघाती नागरिकता विधेयकको विरोध गरेर पक्राउ गर्न लागेको हो? देश र जनताका लागि बोलेको कारणले पक्राउ गर्न लागेको हो? संसदीय व्यवस्थाको विरुद्धमा बोलेर पक्राउ गर्न लागेको हो? अपराध गरेकोले पक्राउ गर्न लागेको हो नि त। अपराधको अनुसन्धान हुन दिनुपर्छ सबैले। विश्वको अरू देशमा नि कानुनको कार्यान्वयन गर्ने तपाईँको गृहमन्त्री जस्तो भइसकेको मान्छेले अनुसन्धान गर्नका लागि उहाँलाई सरकारले पक्रिन आँटो, सरकारले भन्नुहुन्छ कैलाश सिरोयालाई पक्राउ गर्दा त मैले हो, अदालतले अनुमति लिएर पो पक्रेको त भनेर आफै भन्नुहुन्थ्यो। उहाँलाई सरकारले पक्राउ गर्न लागेको होइन, छैन, अदालतको अनुमतिबाट हुन्छ सबै थोक। सरकारले पक्रिने पनि होइन, व्याख्या गर्ने क्लिन चिट दिने पनि संसदीय समितिले पनि होइन, क्लिन चिट दिने अदालतले हो। जे हुन्छ अदालतमा हुन्छ। वकिलहरूले उहाँलाई प्रश्न गर्छन्, अब सरकारको वकिलले गर्छ, प्राइभेट वकिलले गर्छ, त्यो प्रश्नको जवाफ दिन सक्ने गरिकन आउनु पर्यो। त्यस्तै आलु पिएचडीहरूका सल्लाह लिएको कारणले उहाँ नागरिकताको काण्डमा पनि फस्नुभयो होइन, यो अहिले पनि फस्नुभयो क्लिन चिट के के भनेर। त्यो भएको हुनाले उहाँका सल्लाहकार पनि त्यस्तै छन्। यसैले यसको समाधान भनेको अघि देवसुकाज्यूले भन्नुभयो जस्तो कानुन संशोधन गर्दा चाहिँ पहिला घटित घटनाका विषयमा पछि बनेको कानुनले फेरि उपचार दिन सक्दैन। त्यो भएको हुनाले कानुन चाहिँ रेट्रोस्पेक्टिभ हुँदैन, भूत प्रभावी हुँदैन। अहिले हामीले गर्ने भनेको चाहिँ यिनको सम्पूर्ण सम्पत्तिहरू यो स्रोत नखोलेको जफत गर्नुपर्छ। एउटा सम्बन्ध विच्छेद गरिसकेकाको भए पनि ल्याउनुपर्छ, नत्र तिनको स्रोत देखाउनुपर्छ। सम्बन्ध विच्छेद मात्रै आधार हुन सक्दैन गलत सम्पत्तिको। यसैले यो सङ्गठित अपराध हो, त्यही भएर उहाँ डराएर सङ्गठित अपराधमा कारवाही गर्न लाग्यो भने प्रतिकार गर भन्दै हुनुहुन्छ। सङ्गठित अपराध भनेकै आफूले आदेश दिएर योजना बनाएर अरूलाई गर्न लगाएर आफू चाहिँ बच्नै गरिकन गरेको अपराधलाई सङ्गठित अपराध हुन्छ। अनुसन्धान त्यसैमा हुने हो। त्यसपछि अनि के के कहाँ कहाँ हो त्यो खोज्नुपर्छ।
त्यति भयो भने समस्या समाधान हुन सक्छ।
समस्या समाधान त अनुसन्धान हो।
हस्, कार्यक्रममा आइदिनु यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।